तो चलिए शुरू करते हैं।
चल्थ्यो नेट चलाउनु। ल त्यो गाडीमा आउँदाखेरि अब टेन्सन रुपाएर लमजुङ छिर्ने बित्तिकै चिसो हावा होइन, हावा खोला यहीँ साइडमा छ, हिमाल त्यहाँ देखिन्छ, तर अहिले बादल आएर हिमाल खासै देखाएर रहेनछ होइन। यहाँबाट अझै त्यहाँ माथि, यहाँबाट अझै उता पुगेर त्यहाँबाट अझै गाडी चढ्नुपर्छ, त्यहाँपछि गुरुङ गाउँ आउँछ होइन। ल यहाँबाट गाडी चढेर माथि गाउँ जाँदैछौँ। तल्लो उस्ता आइपुग्यो हामी, तल्लो उस्ता, तल्लो उस्ता। गाडीले लास्टमा किनकि यहाँबाट ऊ त्यो मान्छेले गाडी रोक भनेको थियो क्या हो। म ड्राइभर होइन आन्टी, मैले रोक भनेको रोक्दैन। फेरि सामान हाल्न परेर होइन माथि गाउँमा लानलाई यत्रो पहिला पहिला त यो पुरा हिँडेर जान्थ्यो यार। यहाँबाट त्यो माथिको त्यो टपको त्यो के भन्छ उहाँ त्यो झम्म परेको एउटा रुख छ नि त्यहाँनिर, ऊ यो बाटो हिँडेर जानुपर्ने चाहिँ यो सिँढीको बाटो, यो सिँढी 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 हुँदै गएपछि क्या माथि पुग्नुपर्छ। क्या दामी चिसो कुल हावा। यार केही नगर। मनाङ जाँदाखेरि ठ्याक्कै त्यो पारीको त्योबाट जान्छ होइन मनाङ भिरको बाटो आइपुग्यो, भिरको बाटो। यहाँबाट खस्यो भने सिधै भिर, एक मिनट गेम फिनिस। अनि त्यो पारीको रोड देखेको छ नि, यो रोड मनाङ पनि जान्छ क्या, मनाङ जाने बाटो नि यही हो। ठ्याक्क मनाङ जाने बाटो र मेरो मामा घर जाने बाटो। ओ my God, भेडाले बाटो जाम गरिदियो। पानी पर्ला जस्तो भयो आज त। क्या हेर बाटो, उइमा उइमा उइ उइ उइ, सही हो सही हो। ल ल दामी, बिहानको कति 7 बजे खतरा घाम लागेको छ गाउँमा होइन। यो चाहिँ ढुङ्गा हो, यो गाउँको सबभन्दा ठुलो ढुङ्गा। यहाँ पहिला नेट चल्थ्यो, नेट चलाउन आउँथे। अहिले त सबैको घर घरमा वाइफाई छ, त्यही भएर कोही पनि आउन खोज्दैन। अहिले चाहिँ गाउँ एकदम दामी छ। यो तरङ्चे भन्ने गाउँ, यहाँ भिरमा नि गाउँ छ एउटा भिर पुस्तुङ भन्ने, माथि पुरै जङ्गल हो, दामी छ गाउँ चाहिँ। अनि यो हिमालको नाम चाहिँ मनासुलु हिमाल, मनासुलु। आम्मा खतरा मजा भयो क्या घाममा, जाडो भइरहेको थियो होइन। यो चाहिँ अलैँची सुकाउने, हाम्रो यता चाहिँ हाम्रो यहाँको मेन पेसा नै अलैँची हो क्या, फेरि सबै अलैँची रोप्छ यतातिर चाहिँ। म चाहिँ अब निस्केको घर जानलाई। यहाँ यत्रो सामान धेरै छैन, सामान यति मात्रै हो। ल पछाडिको हेर न सिन कस्तो देखाएको छ। तल देखेको गाउँको चाहिँ ठुलबेसी भन्ने गाउँ हो, ठुलबेसी भन्ने गाउँ हो होइन। यहाँबाट क्या गरा गरा देखेको छ, तर कति सानो देखेको यार। अझ यहाँबाट हिँड्नुपर्छ। यहाँबाट त्यो हिजो मैले देखाउँछु भनेको गुरुङ गाउँ, हिजो त्यो उस्ता भन्ने गाउँ, त्यो गाउँ यहाँ जाँदा अब त्यही बाटो जानुपर्छ नि त। हिजो त म गाडीमा आएको थिएँ, गाडीमा आउँदाखेरि अर्कै बाटो आइन्छ, अनि हिँड्ने बाटो हाम्रो अर्कै छ क्या, पुरा ठाडो। पहिला पहिला गाडीको बाइक यो बाटो नहुँदाखेरि हामी त्यही बाटो आउँथ्यौँ। यो हिमाल यहाँबाट लास्ट नजिक देखिन्छ होइन, तर हिँडेर चाहिँ यहाँबाट 3 दिनमा ठ्याक्क पुगिन्छ कि त्यो हिमालको फेदमा चाहिँ पुगिन्छ। यताको हिमालमा चाहिँ गएको छैन म, तर यो हिमालमा चाहिँ म पहिला गइसकेँ, कति 3 कति 4 वर्ष जति भयो होला पहिला चाहिँ गएको थिएँ म, अहिले चाहिँ छैन। ल गुरुङ गाउँ, यो चाहिँ गुरुङ गाउँ भइहाल्यो उस्ता। म यहाँबाट जाँदैछु। पहिला पहिला बाटोतिर पनि पुरा जुगाउँथ्यो, अहिले कोदो पनि धेरै हुन्छ होइन, कोदो पनि टन्न छ है, बारीभरि कोदो हो पुरै। अरूभन्दा नि यार यो छाता र यो उसले झ्याउ भयो क्या भिडियो बनाउन। यहाँबाट जानुपर्छ माथि, यो चाहिँ तल जाने बाटो भइहाल्यो। यहाँको गुर्सिनी केटीहरू पनि दामी दामी छ, राम्री राम्री। हेरौँ है, पानी खान लागेको झन्डै टोकेन कुकुरले, झन्डै नटोकिदिएर यार गुरुङ गाउँको कुकुरले। ल गुरुङ गाउँ चाहिँ यही हो। अब मैले पुरा भिडियो देखाउन पाएँ यार उताबाट। यस्तो दामी छ नभए गाउँ। हाम्रो उताको त्यो घरभन्दा धेरै छ यहाँ चाहिँ घरहरू के। उता जुन मामा घर त्यहाँ चाहिँ श्रृङ्खला भन्छ, यो चाहिँ उस्ता, त्यहाँ चाहिँ तामाङहरू, यहाँ चाहिँ गुरुङहरू। यहाँबाट देख्छ क्या गाउँ अलिकति पनि देख्दैन रहेछ यार। अझ टन्न लपक्क छ क्या योतिर गाउँ। यताबाट आम्मा उफ, हेर न हावा कस्तो दामी चल्छ यार। वाह चिसो, हेर कति गहिरो छ यहाँ। त्यो हिजो म त्यो गाडीमा आउँदाखेरि मैले देखाएको थिएँ त्यो डाँडा होइन, त्यो ठ्याक्क गाडीमा आएको चाहिँ यो अब हौ यहाँ मुनि तल भिर साइडतिरबाट हो त्यो बाटो। पहिला त्यो बाटो नबन्दाखेरि चाहिँ हामी सधैँ यही बाटो हिँडेर आउँथ्यौँ, यो सिँढी बाटो। तल पनि देखाउँछु म। असली असली भ्यू झन् यहाँबाट देख्छ क्या, मा कसम यहाँबाट यस्तो बवाल भ्यू देख्छ। यहाँबाट झन् ठाडै झर्नुपर्छ कि अझै जानको लागि। म एकैचोटि देखाउँछु भ्यू। छाता पनि झारौँ, हावा पनि खतरा चलिरह। 1 2 3 गो। हेर त आम्मा दामी देख्यो होइन त भ्यू। म पुग्नु पर्ने ठ्याक्क त्यहाँ तल हो, त्यहाँ बस गाडीहरू त्यहाँ बस पार्क जस्तो छ एउटा सानो होइन, उहाँ पारि पनि एउटा गाउँ छ। दामी हावा चाहिँ। बाजे कता जाने तपाईँ? तल गोठमा, गोठमा जाने? बुझेन मेरो भाषा बाजेले। यही ल भिडियो बनाउनु झऱ्यो बाटो, सिँढीको बाटो। उहाँ माथिबाट चाहिँ अघि मैले भिडियो गरेको चाहिँ माथि यहाँ बिचमा यो मान्छेहरू आएको रहेछ, त्यो के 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 पेपरहरू दिएर पढ्नु भन्दै थियो हो, त्यही भएर त्यहाँ चाहिँ भिडियो गर्न पाइनँ। इस यो बाटो अनि हामी हेरी यहाँनिर जहिले नाप्थ्यौँ कि यहाँ कति हाइट भयो भनेर बसेपछि यहाँनिर नाप कता यता हेरी यहाँनिर हो। पानी चुहिरहेको रहेछ यहाँ त, पुरा चिसो रहेछ। यहाँबाट पुरै ठाडै भिर हो क्या मा। पहिला के म चाहिँ यति धेरै बाटो छ कि बाटो, यो बाटो पुरा ओह्रालो हिँड्दा पुरै खुट्टा काम्छ क्या मा, पुरै सिँढी सिँढी छ होइन यस्तो। ल अहिले चाहिँ हामी अघि देखाएको मैले त्यो चौतारो चाहिँ त्यही टुप्पा हो होइन। त्यत्रो सिँढी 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 झरेर सिँढी सिँढी हुँदै उहाँ तल पुग्नुपर्छ। अब यहाँबाट म बस पार्क पुग्नलाई टाइम लाग्छ अझै, त्यही भएर अलिक फास्ट हिँड्दैछु। 10 बजी हिँडेको त्यहाँ माथिबाट होइन, यहाँ कति 11 भइसक्यो, 1 घन्टामा नि अझै पुगेन। यो ओह्रालो बाटो हिँडेर मेरो खुट्टा लक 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 कामिसक्यो यार मास। पुग्नुपर्ने अझै हामी उता। त्यहाँबाट मम्मीबाट झरेर यहाँ मामाले फेरि यो हुक्काको पट पनि लिएर आइज भनेर होइन, पट पट बजिरहेको अहिले। काहीँ खस्यो भने फेरि ल्याङ हुन्छ मलाई आम्मा। तर मलाई होइन मामा घर आउँदा त्यो गाडीमा बाइकमा भन्दा पनि मलाई यो बाटो हिँडेर आउनु मन लागेको छ कि किन किन। तर यहाँको यो भ्यूहरू हेर्दै होइन चट्ट बिस्तारै थके पनि मर्छ, पसिना पनि सुक्छ कि। जति माथि पुग्दै गयो त्यति दामी चिसो हावा आउँछ क्या। फाइनली अब चाहिँ बेसी आइपुगिहालेँ। अब बेसी पनि आइपुग्यो। यहाँ बेसी आउने बित्तिकै यहाँतिर धानहरू पुरै। अब त्यहाँ तल हो जाने चाहिँ गाडी त्यहाँ छ कि छैन मासुको झोल फेरि। अब यहाँ तिर्खा पनि लाग्यो पानी होइन, यहाँ बाटो बाटोमा धारा छ क्या फेरि। यहाँ मैले बाटो सिँढीको त उता माथिको पानीहरू त देखाउनु पाइनँ। अब कहाँ पानी पनि सब धारा पनि देखाएर साध्य लाग्छ। त्यही एउटा धारा भए पो तिन चारवटा धारा छ बाटै बाटोमा होइन। ठाडो उकालोमा यो पानी फेरि होइन काठमाडौँतिर फ्रिजमा राखेको बराबर पानी ऊ माथि त्यहीँ माथिबाट आएको त झप्प परेको पिपलको रुखबाट आएको हामीले। अझ पानी खाउँ, पानी तान्नु माथि अलि। खुट्टा कामेको क्या चिसो क्या। अब भिडियो पनि मा एकछिन बनाउनु बित्तिकै स्टोरेज फुल हुन्छ यार। मैले हिजो जिपमा चढेर जाँदाखेरि देखाएको बाटो चाहिँ यही हो। के अरे जिप न गाडी बाटो नहुँदाखेरि चाहिँ हामी यहीँबाट उक्लेर जान्छ भने मैले देखाएको छु। हामी यही बाटो गएको हिजो जिपमा चाहिँ यही बाटो सरेर गएको हो होइन। आइपुगिहालेँ। अब भिडियो पनि बनाउँदैन धेरै। अब यहाँबाट उता त छैन, अब सब देखाइसकेको सिनहरू, त्यो पनि हेरौँ चार्जले साथ दियो भने बनाउँछु। ल आइपुग्यो। अस्ति जिपमा आउँदाखेरि यहाँबाट टेन्चर उभारेको थियो नि त अस्ति र हिजो।
मैले त्यो भिडियो हिजोको र आजको मिक्स गरिदिएको थिएँ भिडियो, किनकि हिजो अँध्यारो भएको थियो, क्लियर पनि आएको थिएन भिडियो। एक्लै भएर अलिक झ्याउ लाग्यो होइन, तर झ्याउ त के लाग्ने, भ्यू हेर्दै हावा खाँदै अझ एकजना साथी भयो भने झन् त्यो उकालो ओह्रालो झरेको थाहै पाउँदैन कि। यस्तो दामी। यहाँतिर धान पनि पाकिसकेको रहेछ सबै यार। अब आइपुगिहाल्यो। अब त त्यो जुन माथिबाट देखाएको बस पार्क, बस आउने बित्तिकै बस, मैले के बोलेको यार, बस त्यहाँ छ, म बस चढेर चाहिँ जाने। बस आउने बित्तिकै बस भनिरहेको रहेछ कि, बस आउने बित्तिकै बसभित्र गएर हात चाहिँ लोत गले यार, यस्तो नि यता यत्रो गरौँ भयो क्या सामान। मैले ब्याग बोकेर आइनँ कि, फेरि ब्याग त्यहाँ मम्मीकोमै छोडिदिएको। अब एक दिन मात्र बस्ने, बाजे बोजूलाई भेटेर आउने भनेर चाहिँ हो। धानबारीहरूले कस्तो दामी देख्ने कि गाउँतिर, धानहरूले, त्यो कोदोहरूले। हात गर्दै अब चाहिँ राख्थ्यौँ होला। बस पार्क चाहिँ त्यही हो होइन, यो चाइनिजहरूको प्रोजेक्ट हो क्या। यहाँ पुरै ड्याम थुनेर यहाँबाट बिजुली निकालेको छ क्या चाइनिजहरूले। चौतारो पहिला यस्तो थियो, अहिले यस्तो दामी बनाएको चौतारो। पछाडि उस्ता पनि लेखेको क्या। यो उस्ता भनेको चाहिँ त्यो माथिकै गुरुङ गाउँ हो क्या। अनि यो तल यो अलिअलि भएको घरहरू भएको यो चाहिँ तल्लो उस्ता हो। अनि त्यो जुन माथि गुरुङ गाउँ भनेको त्यो माथिल्लो उस्ता भइहाल्यो। बस एउटा छैन रहेछ यार। अब बस छैन भने, बस पाएन भने फेरि कुर्न मलाई वेट कुर्न जस्तो झ्याउ, वेट गर्न जस्तो झ्याउ मलाई केही लाग्दैन। अब यहाँबाट जाउँ, सिँढी सिँढी हुँदै तल जाउँ, त्यहाँ गएर गाडी अब झ्याप्प चढ्नुपर्छ। औला बेबी पारामा है।